त्यो ठाउँमा गएर अरू पत्रकार कसैले गएर त्यहाँ सोधेको हुनसक्छ, जहाँबाट हामीले प्रमाण कलेक्सन गरेका छौँ त्यहाँ गएर सोधेर त्यहाँको स्थानीय मान्छे अथवा घरधनीले भनिदिएको हुनसक्छ त्यो चाहिँ। तर हाम्रो तर्फबाट हामीले पाएका चिजहरू के पाइए, कसरी अनुसन्धान सिलसिलामा के के भइरहेछ भने हामीले चाहिँ अहिले भन्न मिल्दैन।
अब 5 दिनमा तपाईँहरूको अनुसन्धान सकेर अन्तिम टुङ्गो लगाउनुहुन्छ।
अब अन्तिम भन्दैन, हामीले 5 दिनमै हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेश हुन्छ, त्यति भन्न सकिन्छ।
आजदेखि काउन्टिङ भयो नि त, फेरि 4 दिन भनौँ न, दिन त आजैबाट भयो नि।
आजदेखि भयो हो।
अब 4 दिन छ तपाईँसँग सिर्फ अनुसन्धान गर्नको लागि। 4 दिनमा
4 दिनमा हामी चाहिँ सक्दो प्रयास गर्छौँ। 4 दिनमा यो 5-10 दिनमा चाहिँ पेश गर्ने भन्ने होइन त, यो मुद्दाको 25 दिन हुन्छ अन्तिम पेश गर्ने।
तपाईँले आज कति दिनको म्याद माग्नु भएको छ अदालतसँग?
हामीले 10 दिनको मागेका थियौँ। अब हामीले चाहिँ अदालतमा त्यसको कुनै हामीले अदालतमा पेश गरेर चाहिँ अदालतले भन्ने त्यही हेरेर त दियो होला।
पोस्टमार्टम अरू प्रहरीको ल्याब रिपोर्ट,
अरू ल्याब रिपोर्ट सबै हेरेर, किटानी जाहेरी सबै हेरेर त दियो होला।
अबको यो 5 दिन पर्याप्त हुन्छ।
5 दिनमा हामीले सक्दो प्रयास गर्छौँ। हामीले चाहिँ पुरै बल लगाएर हामीले सबै टिम जुटेर हामीले चाहिँ त्यसको अनुसन्धान गर्छौँ। त्यो अनुसन्धान गरेपछि त्यसको रिपोर्ट फेरि पेश गरिन्छ।
जिल्ला प्रहरीलाई उद्धृत गर्दै केही सञ्चार माध्यममा चाहिँ यस्तो यस्तो खालको रिपोर्ट आयो भनेर भन्ने कुरा पनि बाहिर आइरहेको छ नि, खास कुरा के हो त?
जिल्ला प्रहरीले आधिकारिक रूपमा दिने चाहिँ इन्फर्मेसनहरू हामीले यसरी नै सबै पत्रकार साथीहरूलाई बोलाएर दिन्छौँ। कोही व्यक्तिले चाहिँ त्यसै चाहिँ अफवाह फैलाउने गरेर कसैले भन्छ भने त्यसको जिम्मा हामी लिँदैनौँ। त्यो जसले त्यसरी दिन्छ त्यो व्यक्तिले जिम्मा लिनुपर्छ।
केही सञ्चारकर्मीहरूमाथि जाई लागिरहेको छ चितवन प्रहरी भन्ने खालका हल्ला पनि विभिन्न युट्युब च्यानलहरू सञ्चार माध्यममा देख्ने गरिन्छ। हो।
त्यस्तो हाम्रो पत्रकार जगतसित हाम्रो त्यस्तो चाहिँ मनसाय केही छैन। कसैले त्यस्तो मनसाय राखेर गरेको वर्ष देखिन्छ प्रहरीको विरुद्धमा। हाम्रो तर्फबाट केही पनि छैन। हाम्रो लागि सबै समान हो। हामीसित प्राप्त भएको सूचनाहरू हामीले सबैलाई समानुपातिक हिसाबले वितरण गरिदिन्छौँ। हाम्रो तर्फबाट केही हुँदैन त्यस्तो। हाम्रो लागि सबै समान हो, सबै साथी हो।
जस्तो त्यो डोरी भेटियो भन्ने जो सञ्चार माध्यममा न्युज आएको छ नि, डोरी किनेको ठाउँ भेटियो, भिडियो सीसीटीभी भिडियो फुटेज छ भन्ने यो कुरा कति सत्य हो चाहिँ?
त्यो हाम्रो चाहिँ जिल्ला न्यायाधिवक्ताज्यू र हाम्रो अनुसन्धान अधिकृत अनि हाम्रो अनुसन्धानको टिम मिलेर छलफल गरेर हामीले चाहिँ माग गरिरहेको हुन्छ। हजुर, यति नै हो हाम्रो। अहिले अरू केही छैन, अरू केही छैन।
अनुसन्धानबाट के के पत्ता लाग्यो अहिलेसम्म?
अनुसन्धानमा त के के पत्ता लाग्यो भने यहाँ यसरी भन्न मिल्छ र?
यसमै जोडौँ, सुरु लगाइसक्यो ल।
लाइट बल्ब।
ए फेरि एसपी साहब बोलिसक्नुभयो, सिधै दिउँ न, सिधै सिधै दिउँ क्या, सिधै।
साथी अलिकति ब्याक गर न।
आफै हाँसो राख्यो नि त घल्दा घल्दा। ल सुरु।
बुम नउठाम न, बुम नउठाम न यार, सुजन राख न यार, सबैको बुम तल त।
ठिक छ, रेडी छ सबै।
हजुर।
सर एकछिन।
पक्राउ व्यक्तिहरूलाई हिरासतमा राख्न अनुमति प्राप्त। पत्रकार शालिग्राम पुडासैनीको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा मिति 2076 4 महिना 30 गतेका दिन पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गर्नको लागि आज मिति 2076 5 महिना 3 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनले दोस्रो पटकको लागि दिन 5 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ।